nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शुक्रबार बिहान माओवादी नेतृत्व र संयुक्त राष्ट्रसंघीय मिसन अनमिन प्रमुख इयान मार्टिनसँग भेटवार्ता गरेका छन्। माओवादी अध्यक्ष प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराईसँगको भेटमा सात दलीय बैठक छिटै बोलाउने बारेमा छलफल भएको शान्ति मन्त्री रामचन्द्र पौडेलले जानकारी दिए।
सात दलले मिलेर सहकार्य गरेरै जाने भन्ने कुराहरूको विषयमा त्यहाँ हाम्रा बीचमा कुराकानी भए र त्यसबारेमा यो सात दलको बैठक बोलाउने भन्ने कुराहरू पनि भएको छ र सँगसँगै सात दलका बीचमा आपसमा एक अर्का पार्टीको बीचमा पनि अलग अलग कुराकानी पनि यसै बीचमा हुने कुरा नेपाली काङ्ग्रेसले महसुस गरेको छ।
सो अवसरमा काङ्ग्रेसका नेताहरूले डर धम्कीको वातावरण अन्त्य हुनुपर्ने, विस्थापितको पुनर्स्थापना र कब्जा गरिएका सम्पत्ति तुरन्त फिर्ता गर्न माओवादी नेतृत्वलाई आग्रह गरेका थिए।
हाम्रो तर्फबाट हामीले भन्यौँ कि सहकार्यलाई कायम राख्नको लागि भएका सहमतिहरूको कार्यान्वयन भएको छैन, ती सहमति कार्यान्वयन हुनु पर्यो। मानिसहरू विस्थापित अझै पनि छन्, अझै पनि डर त्रास गाउँघरमा फैलाउने काम भइरहेको छ र सम्पत्तिहरू मान्छेका फिर्ता भएका छैनन्, जफ्त भएको अहिलेसम्म चाहिँ फिर्ता भएको छैन। त्यो सम्पूर्ण कुराहरू कार्यान्वयन गरेर त्यो सम्पत्ति फिर्ता गर्नेदेखि लिएर विस्थापितलाई पुनर्स्थापित गर्ने जस्ता कुराहरू र चाहिँ समाजमा सहज वातावरण बनाउने, भयत्रासको वातावरण चाहिँ अन्त गर्ने कुरा गरेर माओवादी पक्षले पनि सहज वातावरण बनाउनु पर्यो।
माओवादी नेताहरूले भने शान्ति प्रक्रियालाई पार लगाउन सात दलको सहकार्य जारी रहनु पर्नेमा जोड दिएको मन्त्री पौडेलले जानकारी दिए। माओवादी नेतृत्वसँगको भेटपछि प्रधानमन्त्री निवास बालुवाटार पुगेका संयुक्त राष्ट्रसंघीय मिसन अनमिन प्रमुख इयान मार्टिनले भने सफलतापूर्वक चुनाव सम्पन्न गराएकोमा राष्ट्रसंघका महासचिव बान की मुनका तर्फबाट प्रधानमन्त्रीलाई बधाई दिएका थिए। उनले अनमिनको आगामी भूमिका अब गठन हुने सरकारको प्राथमिकता अनुसार शान्ति प्रक्रियालाई मजबुत बनाउने तर्फ केन्द्रित रहने उल्लेख गरे।
No, it's too soon. It's obviously for a new government when it's formed to say how it would like the United Nations to assist it with the many different priorities ahead, consolidating the peace process, but also to contributing to development. And in one form or another, the United Nations will want to do that.
Mr. Martin, What do you think about the Nepal peace process after the CFO?
Thank you very much. We've always said that the Constituent Assembly election was a key moment in the peace process, but it's certainly not the end of the peace process by any means. There are important issues that still have to be addressed.
चुनाव भए पनि शान्ति प्रक्रियाको अन्त्य नभएको उल्लेख गर्दै उनले सबै दलहरू मिलेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। प्रधानमन्त्रीको राजनैतिक भेटघाट सम्बन्धी समाचार यति नै।